अर्घाखाँचीको नरपानी स्थित घुम्ती नजिकैको सडकबाट शुक्रबार दिउँसो यात्रुवाहक गाडीलाई पहिरोले बगायो। दुर्घटनाको खबर थाहा पाएपछि सन्धिखर्कबाट प्रहरीको गाडी र एम्बुलेन्स साइरन बजाउँदै घटनास्थल पुग्यो। त्यहाँ भिड र जङ्गलमा घाइतेहरू रुँदै कराउँदै गुहार मागिरहेका थिए। त्यसपछि सुरक्षाकर्मीको टोलीले उद्धार गरेर सडकमा ल्याइ पुर्याउँदा एकजनाको मृत्यु र दुईजना गम्भीर घाइते थिए। त्यहाँ रेड क्रस अर्घाखाँची अस्पतालका चिकित्सक र स्वास्थ्यकर्मीले प्राथमिक उपचारपछि घाइतेलाई थप उपचारका लागि अस्पतालतर्फ पठाए। यो वास्तविक दुर्घटना भने होइन। जिल्ला प्रशासन कार्यालयको समन्वयमा श्री वीरभद्रजङ गुल्मले सामुदायिक विपद प्रतिकार्यमा नेपाली सेनाले सडक दुर्घटनामा उद्धार गर्ने बारे कृत्रिम अभ्यास गरेको थियो।
Best Men Shampoo. All new Clear Men.
त्यहाँ कर्मचारी, सुरक्षा निकायका प्रमुख, स्वास्थ्यकर्मी, विद्यार्थी, स्थानीय लगायतको सहभागिता थियो। यो अभ्यासले विपद तथा दुर्घटनालाई उद्धार गर्न सहयोग पुग्ने प्रमुख जिल्ला अधिकारी गोपाल अर्यालको भनाइ छ।